रानी पोखरी काठमाडौंको मध्य भागमा अवस्थित वर्गाकार आकारको यो ऐतिहासिक कृत्रिम पोखरी 17औं शताब्दीको हो र तत्कालीन सहरको सीमानाको पूर्वी भागमा बनाइएको थियो। मूल रूपमा नेपाल भाषामा न्हु पुखु भनेर चिनिने यो पोखरी काठमाडौंको सबैभन्दा प्रसिद्ध स्थलहरूमध्ये एक हो। यो पोखरी धार्मिक तथा सौन्दर्य महत्वको लागि परिचित छ। रानीपोखरी ईस्वी सम्वत 1670मा राजा प्रताप मल्लद्वारा निर्माण गरिएको थियो। नेपालमा 600 वर्षभन्दा बढी समयसम्म शासन गरेको मल्ल वंशका सबैभन्दा प्रतिष्ठित राजाहरूमध्ये एक प्रताप मल्लले आफ्नो छोरालाई हात्तीले कुल्चेर मार्दा शोकमा परेकी रानीलाई सान्त्वना दिन यो पोखरी बनाएका थिए। उनले गोसाईकुण्ड, मुक्तिनाथ, बद्रीनाथ, केदारनाथ जस्ता नेपाल र भारतका विभिन्न पवित्र स्थानहरू र नदी संगमहरूबाट पानी सङ्कलन गरी यसलाई पवित्र बनाउन पोखरीमा खन्याए। राजा प्रताप मल्लले रानी पोखरीमा संस्कृत, नेपाली र नेपाल भाषा गरी तीन भाषामा लेखिएको ढुङ्गाको लेख स्थापना गराएका थिए। यो नेपाल सम्वत 790 अर्थात् ईस्वी सम्वत 1670 को मितिको हो र रानी पोखरीको निर्माण र यसको धार्मिक महत्त्वको यसले वर्णन गर्दछ। यसमा 5 ब्राह्मण, 5 प्रधान र 5 खस मगरलाई पनि साक्षीको रूपमा उल्लेख गरिएको छ। पोखरी भूमिगत नालाबाट बग्ने पानीद्वारा रिचार्ज हुन्छ, तर पोखरीभित्र 7वटा इनारहरू पनि छन्। पोखरीको बीचमा हिन्दू देवता शिवको रूप बाल गोपालेश्वर महादेवलाई समर्पित मन्दिर छ। त्यहाँ हरिशङ्करीको मूर्ति छ, जसलाई सरस्वती र लक्ष्मी दुवैको एउटै मूर्ति भनिन्छ। यो सडकबाट कोजवेद्वारा पुग्न सकिन्छ। प्रताप मल्ल र उनका दुई छोरा चक्रवर्तेन्द्र मल्ल र महिपतेन्द्र मल्ल बोकेको हात्तीको ठूलो ढुङ्गाको मूर्ति पोखरीको दक्षिणी तटमा अवस्थित छ। पोखरीको चार कुनामा चारवटा साना मन्दिरहरू छन्। उत्तर पश्चिम र उत्तर पूर्वमा भैरव मन्दिर, दक्षिण पूर्वमा महालक्ष्मी मन्दिर र दक्षिण पश्चिममा गणेश मन्दिर। पूर्वीतर्फका मन्दिरहरू अहिले त्रिचन्द्र कलेज र प्रहरी चौकीको परिसरभित्र परेका छन्। हालैको उत्खननका क्रममा पोखरीको चार कुनामा एक एक गरी चारवटा ढुङ्गे धारा भेटिएका थिए। सन् 1994मा सुरु भएको रत्नपार्क सबवे निर्माणका क्रममा नेहरा हिटी फेला परेको थियो। केही ढुङ्गाका टुक्राहरू अहिले नेपालको राष्ट्रिय सङ्ग्रहालयमा छन्। नेपाल विद्युत प्राधिकरणको परिसरमा नाम भएको ढुङ्गे धारा गाडिएको बताइएको छ। त्यसपछि दरबार मार्गमा सोरा हिटी र तीन धारा छ। चौथो ढुङ्गे धाराको नाम झङ्गा हिटी हो। यो रानी पोखरीको उत्तर पश्चिम कुनामा जमलमा अवस्थित छ। यी चार ढुङ्गे धारामध्ये सोरा हिटी मात्र अहिले प्रयोगमा छ। रानी पोखरीलाई फलामको बारले घेरिएको छ र वर्षमा एकपटक भाइटिका अर्थात् तिहारको पाँचौं र अन्तिम दिन र छठ पर्वमा खोलिन्छ। विश्वको सबैभन्दा ठूलो छठ पर्व हरेक वर्ष रानी पोखरीमा लाग्छ। रानी पोखरी मिथिला महिलाहरूलाई पनि समर्पित छ, जो चिसो पानीमा गएर सूर्य भगवानको पूजा गर्छन्। रानी पोखरीको प्रारम्भिक सन्दर्भहरूमध्ये इटालियन जेसुइट इप्पोलिटो डेसिडेरीले सन् 1721मा काठमाडौँको भ्रमण गरेका थिए, जब नेपालमा मल्ल राजाहरूले शासन गरेका थिए। उनी तिब्बतबाट भारतको यात्रा गर्दै थिए र उनले आफ्नो यात्रा विवरणमा मुख्य सहरको ढोका बाहिर एउटा ठूलो पोखरी र सिँढीहरू र किनारहरू पानीमा झरेको देखेको उल्लेख गरेका छन्। उनले यो पनि लेखेका छन् कि केन्द्रमा एउटा अग्लो स्तम्भ एउटा भव्य पेडस्टलमा आराम गरेको थियो। सन् 1793मा काठमाडौँको भ्रमण गरेका ब्रिटिस भारतीय सेनाका अधिकारी विलियम किर्कप्याट्रिकले सहरको उत्तर पूर्वी भागमा रहेको पानीको चौकोनी जलाशयको बारेमा लेखेका थिए। उनले रानी पोखरीको छेउमा धेरै मन्दिरहरूको अस्तित्व पनि उल्लेख गरे, जसमध्ये केही उचाइ र आकारका थिए। 2072 सालको भूकम्पपछि रानी पोखरीको जीर्णोद्धारको काम 2072 माघमा सुरु भई विवादमा परेको थियो। मौलिक योजनाहरूमा परम्परागत इँटा र माटोको सट्टा पुनर्स्थापनाको लागि कङ्क्रिट प्रयोग गरिएको थियो र झरना र नयाँ लेकसाइड क्याफे समावेश थियो।
स्थानीय विरोधको एक श्रृङ्खलापछि यसलाई 1670कै स्वरूपमा पोखरी पुनर्स्थापित गर्ने निर्णय गरियो। पुनर्निर्माण अक्टोबर 2020मा सम्पन्न भएको थियो। रानीपोखरी ऐतिहासिक भवन र प्रसिद्ध संरचनाहरूले घेरिएको छ। पोखरीको पूर्वपट्टि सडकको छेउमा राणा प्रधानमन्त्री वीर शमशेर निर्मित घण्टाघर छ। थप विस्तृत वास्तुकला भएको मूल घण्टाघर सन् 1934को महाभूकम्पमा ध्वस्त भएको थियो। हालको घण्टाघर भूकम्पपछि निर्माण गरिएको थियो। यो त्रिचन्द्र कलेजको परिसरमा खडा छ। देशको पहिलो कलेज जुन सन् 1918मा स्थापना भएको थियो। रानीपोखरीको पश्चिमतर्फ 1854मा निर्माण भएको अर्को ऐतिहासिक भवन दरबार हाई स्कुल रहेको छ। आधुनिक रेखामा शिक्षा प्रदान गर्ने यो नेपालको पहिलो विद्यालय हो। सुरुमा दरबार हाई स्कुलमा शासक वर्गका बालबालिकालाई मात्र भर्ना हुन्थ्यो। यो सन् 1902मा आम जनताको लागि खोलिएको थियो। टुँडीखेल परेड ग्राउन्ड र औपचारिक घाँसे मैदान र काठमाडौँको ल्यान्डमार्क पहिले रानी पोखरीको दक्षिणी भागबाट फैलिएको थियो। पोखरीको छेउमा एउटा खण्डलाई बार लगाइएको थियो र 1960को मध्यमा सार्वजनिक पार्क र फूल बगैँचामा रूपान्तरण गरिएको थियो। 2072 सालको भूकम्पबाट क्षतिग्रस्त रानी पोखरीको शैली जोगाएर पुनर्निर्माण गरिएको थियो। 2020मा पुनर्निर्माण सम्पन्न भयो। पोखरी पानीले भरिएको र रङ्गीन मन्दिर पुनर्निर्माण गरिएको देख्न सकिन्छ। 2015को विनाशकारी भूकम्पपछिको पुनर्निर्माणले पोखरीको बीचमा रहेको मन्दिरको निर्माणमा प्रयोग हुने वास्तुकलाको शैली र रङ योजनामा पनि परिवर्तन आएको थियो। 2015को भूकम्प अघि डोम शैलीमा बनाइएको बाल गोपालेश्वर महादेवको मन्दिर पुनर्निर्माण गरेर पुरातन वास्तुकलाको स्तूपा शैलीमा रहेको छ। 1725मा स्थापना भएको रानी पोखरी निर्माण अवधिमै यस्तै मन्दिर भएकोले परिवर्तन भएको हो। राणाकालमा दुई पटक मन्दिरको पुनर्निर्माण भएको छ। भूकम्प अघि हामीले देखेको मन्दिरको गुम्बज शैली त्यही राणाकालको स्वरूप थियो। हालको जीर्णोद्धारले मन्दिरलाई पुरानै स्वरूपमा पुर्याएको छ। आफ्नो मूल रूप प्राप्त गरेको मन्दिरको ऐतिहासिक महत्व छ।